नमस्कार, म सरोज पौडेल। आज सडकमा जेनजी पुस्ता ओर्लिएको छ। जेनजी पुस्ताले सरकारले गरेका व्यतिथि, भ्रष्टाचार, सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध लगायत नेताका छोराछोरीहरूले आफ्नो जति पनि नेताहरूका छोराछोरी छन् उनीहरूको विलासी जीवन र जनताको छोराछोरीले एउटा सिटामोलसम्म नपाएको अवस्थालाई चित्रण गर्दै उनीहरूले अहिले सडक आन्दोलन छेडिरहेका छन्। र यतिखेर हामी काठमाडौँको जुन माइती घरबाट सुरु भएर बानेश्वरतर्फ अगाडि बढ्दै गरेको प्रदर्शनकारीहरूको जुन जेनजी पुस्ताको आन्दोलन छ, उनीहरू प्रहरीको ब्यारिगेड तोडेर अगाडि संसद भवनकै अगाडि पुगेर उनीहरूले नाराबाजी गरिसकेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज, पानीका फोहरा र असुल ग्यास समेत प्रहार गरेको भनेर हामीले यहाँ जानकारी पाएका छौँ। र हामी त्यहाँ त्यसतर्फ जान चाहन्छौँ। जुन हामीले यी दृश्यहरू देखिरहेका छौँ, जुन माइती घर मण्डलाबाट सुरु भएर बबरमहल हुँदै बिजुली बजार हुँदै नयाँ बानेश्वर पुगेर जसरी संसद भवनको अगाडि गेटमै पुग्यो प्रदर्शनकारीहरूको टिम, जुन हजारौंको सङ्ख्यामा हामीले देख्न सक्छौँ। यो टिम जुन जसरी आन्दोलन गरिराखेको छ, नेपालमा भइराखेको भ्रष्टाचारलाई खबरदारी गर्दै जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध खरो खबरदारी गरिरहेको छ। यो कुनै अमुक नेताहरू विरोधी मात्र नभइकन जसरी सरकारी संयन्त्रहरूमा व्याप्त भ्रष्टाचार छ, सरकारी निकायहरूमा जनताहरू जसरी पनि भ्रष्टाचारको मारमा पर्नु परेको छ, जनताले पाई पाई गरेर तिरेको करबाट उनीहरूले मोजमस्ती गरिरहेका छन् भनेर यो पुस्ताको आवाज छ। यो पुस्ताको आवाज उनीहरूको मात्रै आवाज होइन। यो जुन 1996 देखि पछि जन्मेको र 2012 भन्दा अगाडि जन्मेका जुन यो पुस्ता छ, 28 वर्षसम्मको यो पुस्ता, यो पुस्ताले आगो उकलिरहेको छ सडकमा। हामीले दृश्यमा देख्न सक्छौँ। उनीहरूले विभिन्न नाराहरू प्लेकार्ड मार्फत दर्शाइरहेका छन्। उनीहरूको आक्रोश सडकमा पोखिएको छ। उनीहरू रोकिनेवाला छैनन्। हामीले दृश्यमा देखिरहेका छौँ, जुन एउटा उमेर समूहका युवाहरू छन्, उनीहरू कलेज ड्रेसमै, कलेज पोसाकमै परिचय पत्र, किताब र प्लेकार्ड लिएर उपस्थित भएका छन्। जेनजी पुस्ता चिच्याउँदा भ्रष्टहरूलाई गिज्याउँछ र स्टप करप्सन, स्वतन्त्र आवाज हाम्रो अधिकार जस्ता नाराहरू लेखिएका प्लेकार्डले उनीहरूको आक्रोश र मागलाई प्रष्ट देखाउँछ। यो आन्दोलनले भ्रष्टाचारमा जवाफदेहिता, सुशासन र पारदर्शिता सुनिश्चित गर्न जोड दिएको छ र उनीहरूको यो आन्दोलन यतिकैमा रोकिनेवाला छैन। इन्डोनेसियाबाट सुरु भएको यो जेनजी पुस्ताको आन्दोलन अहिले नेपालसम्मै आइपुगेको छ। इन्डोनेसियामा सफल भएको यो आन्दोलन, जुन इन्डोनेसियाका नेताहरूले व्याप्त भ्रष्टाचार गरेर जसरी जनताहरू मारमा परिरहेका थिए, उनीहरूले तिरेको कर सही ठाउँमा प्रयोग भएको थिएन, त्यसै गरी ठ्याक्कै अहिले नेपालमा पनि उस्तै देखिन्छ। जुन ट्रेन्डमा नेताहरू हिँडिरहेका छन्, उनीहरूको सन्तानको विलासी जीवनशैलीलाई नेताहरूको दैनिकी जीवनसँग तुलना गरेर असमानताको जरो उजागर गरिएको छ। टिकटक जस्ता प्लेटफर्ममा भिडियो र पोस्टहरू मार्फत उनीहरूले भ्रष्टाचारबाट कमाएको सम्पत्ति र त्यसको दुरुपयोगलाई सार्वजनिक गरिएको छ। यो रचनात्मक तरिकाले पुराना पुस्ताले उठाउन नसकेको सम्पत्ति छानबिन र राष्ट्रियकरणको मुद्दालाई समेत जोड दिएका छन् उनीहरूले र त्यसैको फलस्वरूप यो आन्दोलन अहिले सुरु भइराखेको छ। देशका विभिन्न स्थानमा यो आन्दोलन सुरु भइराखेको छ र काठमाडौँ केन्द्रित यो आन्दोलनले जुन प्रहरीको निषेधित क्षेत्र थियो, निषेधित क्षेत्र पनि तोडेर अगाडि बढेको अवस्था छ। अहिले जुन बानेश्वरको अवस्था हेर्ने हो भने हामीले जुन आन्दोलनकारीहरू त्यहाँ पुगिसकेर सरकार विरुद्ध, सरकारका व्यथिति विरुद्ध, भ्रष्टाचार विरुद्ध भण्डाफोर गरिरहेका छन्। उनीहरूले नेपो बेबी, नेपोटिजम बेबी भन्ने जुन नेताहरूका छोराछोरीको विलासिताको जीवन जिरहेका छन् उनीहरूले, त्यसलाई पनि मुख्य मुद्दा बनाएर उनीहरूले यो प्रदर्शन गरिरहेका छन्। जसरी पछिल्लो समय सरकारका व्यथितिदेखि लिएर भ्रष्टाचारदेखि लिएर जति सरकारले जनतापछि सरकारहरूले गरिरहेका छन्। नेपोटिजम बेबी ट्रेन्ड मार्फत जेनजी पुस्ताले नेताहरूका सन्तानले भ्रष्टाचार र भ्रष्टाचारबाट आर्जित गरेका सम्पत्तिमा गरेको मोजमस्तीलाई उजागर गरिरहेका छन्। टिकटक र मोबाइल र यस्ता सन्तानका विलासी जीवनशैली, महँगा गाडी, विदेश भ्रमण, लग्जरी जीवनशैलीका भिडियो र तस्बिरहरू सेयर गरेर उनीहरूले यस्तो सम्पत्तिको स्रोतमाथि प्रश्न उठाएका छन्। यो ट्रेन्डले नेताहरूको भ्रष्टाचार र तिनका सन्तानको लापरवाही जीवनशैलीलाई जोडेर जनतामाझ असमानताको चित्र प्रस्तुत गरेका छन्। आजको प्रदर्शनबाट के साँच्चीकै जेनजी पुस्ता जागेको हो? हो, जेनजी पुस्ता जागेको देखिन्छ। उनीहरूले सामाजिक सञ्जालको प्रभावकारी प्रयोग र सडक प्रदर्शन मार्फत भ्रष्टाचार, असमानता र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध सशक्त आवाज उठाएका छन्। जुन अहिले हामीले बानेश्वरको बिजुली बजारको दृश्य देखाइरहेका छौँ, हामीले जुन दृश्य देखाइरहँदाखेरि हामीले अब हामी त्यसतर्फ जानेछौँ, बानेश्वरको बिजुली बजारतर्फ। त्यहाँ प्रदर्शनकारीहरूले पुगेर त्यहाँको अवस्था, अहिलेको अवस्था के छ, हामी त्यसतर्फ जान चाहन्छौँ र त्यसतर्फ हामी लाग्दैछौँ। जुन पुस्ताले अहिले आन्दोलनको ज्याद छेडिरहेको छ, फरक रचनात्मक र प्रविधिमा आधारित तरिकाले आफ्ना मुद्दाहरू प्रस्तुत गरिरहेका छन् र उनीहरूको आन्दोलनलाई दबाउनको लागि र दमन गर्नको लागि सरकारले र सरकारका जुन जुन निकायहरूबाट दमन गरिएको छ, प्रहरीले उनीहरूमाथि लाठीचार्ज, असुल ग्याससम्म हानेको भनेर हामीले जानकारी पाएका छौँ र अब हामी लाग्छौँ त्यसतर्फ।
जसरी अहिले हामीले प्रदर्शन गरेका तस्बिरहरू र यो भिडियो देखिरहेका छौँ, जुन बानेश्वर स्थित संसद भवन अगाडि र माइती घरदेखिको अगाडिको बाटोमा यतिखेर तनावग्रस्त अवस्था बनेको छ, हामीले देख्न सक्छौँ। र जसरी सरकारले गरेका भ्रष्टाचारहरू विरुद्धमा सञ्जाल छोडेर जुन सडकमा उत्रिएको जुन जेनजी समूह थियो, त्यसको विरोध र आन्दोलन गरिरहेको अवस्थामा यतिखेर सरकार यति कापेको छ, यति डराएको छ कि काठमाडौँ जिल्ला प्रशासनले काठमाडौँका जुन जिल्ला प्रशासनदेखि अगाडि र तीनकुनेसम्मको भागमा कर्फ्यू लगाएको छ। हामीले अहिले भर्खरै यो खबर प्राप्त भएको छ। जसरी सरकार यति डराएर जुन युवाहरूको आक्रोश र जुन युवाहरूको एउटा यो पुस्ताको एउटा जलन र यो पुस्ताहरूको एउटा आवाज थेग्न नसकेर कर्फ्यूसम्मको अवस्थामा पुग्नु परेको छ। जुन युवाहरूले अहिले आगो उकलिरहेका छन्, उनीहरू भित्रको जुन एउटा आक्रोश थियो सरकारको व्यथिति विरुद्ध, सरकारले गरेका भ्रष्टाचार विरुद्ध, सुशासन कायम गर्नुपर्छ भन्ने पक्षमा र त्यसैको पछिल्लो एउटा दृष्टान्त बनेको छ। जसरी सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइएको छ, त्यसको पनि एउटा यो ब्याकफायर हुन सक्छ सरकारप्रति। सरकार यो दुई तिहाईको सरकार हो, दुई तिहाईको दम्भ देखाउने सरकारले एउटा पुस्ताको आन्दोलनलाई थेग्न सक्दैन र त्यही आन्दोलनले ज्या छिन्नेवाला छ। उनीहरू रोकिनेवाला छैनन्। उनीहरू यो आन्दोलनलाई 84को निर्वाचनसम्मै लाने मनस्थितिमा छन्। जसरी यो आन्दोलनले अहिले आजको सुरुवाती दिनमै सरकार कर्फ्यूसम्मको अवस्थामा पुगेको छ भने, जसरी कर्फ्यू जारी गरेको छ, जुन कर्फ्यू जारी गरेको ठाउँमा अब यो सरकारले उस्तै पर्यो भने सेना पनि परिचालन गर्न सक्छ, किनकि तर्सिएको छ। जति बेला राजावादी आन्दोलनहरूले जस्तो चैत 15 गते एउटा तिनकुनेमा घटना घटेको थियो र त्यस्तै हुन सक्छ भन्ने अवस्थामा पनि सरकार पुगेको हुनुपर्छ, उसको मानसिकतामा त्यो हुनुपर्छ, किनकि यो युवाहरूको आन्दोलन हो, यो त्यस्तो हुनेवाला छैन। यो एउटा सचेत वर्गको आन्दोलन हो। यो वर्गले अबको यो देश कस्तो बनाउने, यो देशको नेतृत्व कसरी गर्ने र कसले गर्ने भन्ने भविष्य निर्धारण गर्ने पुस्ता हो यो। जसरी अहिले नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा ठुलो दल बनेको छ र दोस्रो ठुलो दल एमालेको नेतृत्वमा अहिले सरकार छ। यतिखेर यो देशमा भ्रष्टाचार शून्य हुनुपर्ने थियो, सुशासन कायम हुनुपर्ने थियो, व्यतिथि अन्त्य हुनुपर्ने थियो, तर त्यो जस्ताको तस्तै जसरी उनीहरू मिलेर सत्ताको हाली मुहाली गरिरहेका छन्, जनताको करमाथि मोज मस्ती गरिरहेका छन्, जनताले रगत पसिना बगाएर तिरेको, पाई पाई गरेर तिरेको कर उनीहरूले आफ्ना नातावाद, आफ्ना परिवारवादमा रुमलिएर नेपो बेबी जुन अहिले अभियान चलेको छ त्यसैको फलस्वरूप यो आन्दोलन सुरु भएको हो। जसरी माइती घरदेखि बानेश्वर हुँदै यो तिनकुने क्षेत्रसम्म जुन कर्फ्यूको अवस्था बनेको छ, अहिले कर्फ्यू जारी गरेको छ जिल्ला प्रशासन कार्यालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले। जुन काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यो आन्दोलनको आकलन गरेको हुनुपर्छ। यो सुरुवाती दिनमा नै यो काठमाडौँ केन्द्रित मात्रै आन्दोलन थिएन, यो देशैभरिका विभिन्न सहरहरूमा यस्तै खालको आन्दोलन भइराखेको छ र यत्तिकै सङ्ख्यामा मानिसहरू, यो पुस्ताका मानिसहरू उपस्थित भइरहेका छन्, जो 15 देखि 28 वर्ष उमेर समूहका युवाहरू सडकमा आएका छन्। यतिखेर उनीहरूले आफ्नो भविष्य र आफूभन्दा तल्लो पुस्ताको भविष्यको पनि चिन्ता गरेर उनीहरू अगाडि आएका छन्। जसरी यो देशमा पाँच पाँच पटक प्रधानमन्त्री भएका व्यक्तिहरू अझै प्रधानमन्त्री हुने दाउ हेरेर बसेका छन् र ती तीन पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले यो देश चलाइरहेका छन् र अरू कोही त्यस्तै च्याखे दाउ थापेर बसिरहेका छन् र त्यसैको आक्रोशमा अब नयाँ पुस्ता आउनुपर्छ, नयाँ पुस्ताले यो देशको नेतृत्व गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, व्यतिथिको अन्त्य गर्नुपर्छ भन्दै यो पुस्ताको आवाज आज सडकमा बुलन्द भएको छ। आजका दिनभन्दा अगाडि सधैँ सञ्जालमा बुलन्द हुने यो आवाज आज सडकमा पोखिएको छ, जुन हामीले दृश्यमा पनि देख्न सक्छौँ। स्वस्फूर्त रूपमा युवाहरू यतिखेर सडकमा ओर्लिएका छन्। जुन सडक तताइरहेका छन् ती युवाहरूले उनीहरूले भोलिको भविष्य खोजिरहेका छन्। भोलिको भविष्यको चिन्ताले उनीहरू आज सडकमा ओर्लिएका छन्। हो, आज यस्तो देखिएको छ, अहिलेसम्मका आन्दोलनहरू संसद भवनको गेटसम्म पुग्न प्रहरीले दिएको थिएन, तर आजको यो आन्दोलन यति शक्तिशाली भएको छ, यो युवाको आन्दोलन यति शक्तिशाली छ, यो जमातको आन्दोलन यति शक्तिशाली छ, जो प्रहरीको निषेधित क्षेत्र तोडेर संसद भवनसम्म पुगेको छ। त्यसपछि प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था आयो। यो देशमा सञ्जाल बन्द गर्ने, फेसबुक बन्द गर्ने, युट्युब बन्द गर्ने, वाट्सएप बन्द गर्ने होइन, तर यिनीहरूलाई नियमन गर्नुपर्छ। नियमन गर्नु सरकारले कानुन बनाउनु पर्यो, नीति बनाउनु पर्यो अनि नियमन गर्नु पर्यो। तर यो देशमा बन्द गर्नुपर्ने त यो थियो कि भ्रष्टाचार, व्यतिथि र कुशासन बन्द गर्नुपर्ने थियो, तर त्यो बन्द हुन नसकेपछि अहिले ती युवा जमातहरू सडकसम्म आइपुगेका छन्। जसरी नेताका नातापाता, भाइ भतिजा, भान्जा भान्जी, छोरा छोरीहरूले जस्तो मोज मस्ती गरिरहेका छन्, यो सत्ताको हाली मुहाली गरेका आफन्तहरूको आडमा बसेर जसरी युवाहरूले यो देशमा जसरी आफ्नो आक्रोश पोखिरहेका छन्, नेताका छोराछोरीहरूको यस्तो जीवनशैली छ, यस्तो विलासिताको अवस्था छ र त्यसरी आन्दोलन भइरहेको यो अवस्थामा जुन लग्जरी जीवन बिताइरहेका नेताहरूका छोराछोरीको तस्बिर सेयर गरेर उनीहरूले यो आन्दोलन सञ्जालबाट सडकसम्म पुर्याएका छन्। हामी यहाँका पल पलका घटनाहरू र त्यहाँका परिदृश्यहरू देखाइरहेका छौँ र अब हामी लाग्न चाहन्छौँ नयाँ बानेश्वरतर्फ। त्यहाँ हुनुहुन्छ हाम्रा संवाददाता ध्रुवजङ थापा। ध्रुवजी, अहिले त्यहाँ बानेश्वरको अवस्था के छ? अहिले त्यहाँ प्रहरीले लाठीचार्ज गरेको भन्ने खबर आइराखेको छ र कर्फ्यू पनि लागेको अवस्था छ। अहिले के छ त्यहाँको पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
हजुर, अहिले ठ्याक्कै नयाँ बानेश्वरको अवस्था हेर्दाखेरि अत्यन्तै युवाहरूको उल्लासमय सहभागिता भिड देखिएको छ। सम्भवतः यो स्वतःस्फूर्त रूपमा युवाहरू सडकमा आएको यो पहिलो हुनुपर्छ, मलाई सम्भवतः यस्तो लाग्छ। तपाईँले भने जस्तै प्रहरीले केही समय चाहिँ अलिक धरपकड गरिरहेको अवस्था थियो भने अहिले केही साम्य छ, तर यहाँको अवस्था हेर्दाखेरि जुनसुकै बेला पनि जेसुकै हुन सक्ने त्यो सम्भावना देखिन्छ। माइतीघरदेखि ठ्याक्कै एभरेस्ट होटलको अगाडिसम्म युवाहरू खचाखच भरिएका छन्, जुन दृश्य सम्भवतः भिडियोमा तपाईँहरूले त्यहाँ देख्न सकिन्छ। र अहिले युवाहरू आक्रोशित छन्। विशेष गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको उप पनि नाराबाजी गरिरहेका छन्। अहिलेको अवस्था यस्तो छ।
जुन अहिले भर्खरै हामीले जानकारी पाएका छौँ, त्यहाँ जुन काठमाडौँ जिल्ला प्रशासनले कर्फ्यू पनि जारी गरिसकेको भन्ने खबर प्राप्त भएको छ। के छ यसको विषयमा लिएर युवाहरूले के भनिरहेका छन्, उनीहरूको पछिल्लो धारणा के छ, केही बुझ्नु भएको छ तपाईँले?
अब युवाहरूले त विशेष गरेर सम्भवतः प्रशासनले पनि यो युवाको बढ्दो भनौँ न सङ्ख्या देखिसके पश्चात उहाँहरूले प्रशासनले त्यो भनौँ न सतर्कता अपनाएको हुन सक्ने सम्भावना देखिन्छ, किनकि यहाँ युवाहरू क्रमिक रूपमा बढिरहेका छन्, आइरहेका छन्। यो भिड अनियन्त्रित हुन सक्ने सम्भावना जुनसुकै बेला पनि छ। त्यसले गर्दा युवाहरूले त भनिरहेका छन् कि हाम्रो माग भनेको भनौँ न यो करप्सन अन्त्य गर्नुपर्छ भन्ने हो पहिलो। विशेष गरेर यो सामाजिक सञ्जाल जहाँ हामीले बोल्न पाइरहेका थियौँ, आफ्नो आवाजहरू राख्न पाइरहेका थियौँ, त्यो पनि नदिइसकेपछि हामी जाने कहाँ भनेर सडकमा आउनुको विकल्प नभएको भन्ने जस्ता खालका अभिव्यक्ति छ। र अधिकांश युवाहरूमा आक्रोश कुण्ठा देखिन्छ।
जसरी तपाईँले अहिले युवाहरूको ले अगाडि बढिराखेको प्रदर्शनमा तपाईँ अहिले प्रत्यक्ष रूपमा तपाईँ त्यहाँको आन्दोलन अवलोकन गरिरहनु भएको छ, त्यहाँका दृश्यहरू हामीलाई पठाइरहनु भएको छ र त्यहाँको जानकारी गराइरहँदाखेरि जसरी अहिले युवाहरू त्यहाँ उपस्थित भएका छन्, कतिको सङ्ख्यामा त्यहाँ युवाहरू उपस्थित भएका छन्, केही अनुमान गर्न सकिन्छ?
अब यकिनन त ठ्याक्कै भन्न सकिँदैन, तर दृश्य हेर्दाखेरि ड्रोनहरूले पनि यहाँ कैद गरिरहेका छन्। सम्भवतः तपाईँको माइती घरदेखि एभरेस्ट होटलसम्मको त्यो बिचको स्पेसमा लगभग लगभग खचाखच युवाहरू भइरहेका छन्। लगभग लगभग यहाँ 10-15 हजारको सङ्ख्यामा चाहिँ युवा हुन सक्ने आकलन गर्न सकिन्छ।
जसरी अहिले युवाहरूले यो आन्दोलनको जियाद छेडिरहँदाखेरि यो आन्दोलन अब उनीहरूले आजको दिन मात्रै गर्ने हो कि अब यसभन्दा पछाडिका दिनहरूमा पनि यसलाई निरन्तरता दिने, के बुझ्न सकिन्छ, उनीहरूको भनाइ के छ?
अब ठ्याक्कै यसको आधिकारिक रूपमा कुनै भनौँ न आयोजक पनि उपस्थित भएका युवाहरूसँग बुझ्दै गर्दाखेरि चाहिँ उनीहरूले यदि सरकारले हाम्रा मागहरू विशेष गरेर सामाजिक सञ्जाललाई फुकुवा गर्ने लगायतका मागहरू सम्बोधन नगरेको खण्डमा यो गरी रूपमा अगाडि बढ्ने यहाँ सहभागी युवाहरूको त्यो भनौँ धारणा उनीहरूले राखिरहेका छन्।
जुन अहिले युवाहरूको जमात त्यो बानेश्वरमा एउटा झडपको अवस्था पनि सिर्जना भएको थियो, जुन संसद भवनसम्मै पुगेका थिए, जुन संसद भवनसम्मै पुगेका जुन प्रदर्शनकारीहरू थिए, जुन युवाको एउटा जमात थियो, उनीहरूलाई अहिले जुन निषेधित क्षेत्रभन्दा अगाडि नै छन् कि उनीहरू आन्दोलन गरिरहेका छन् कि निषेधित क्षेत्रभन्दा पछाडि छन्, के छ अहिलेको अवस्था चाहिँ?
अब त्यही त यो जुनसुकै बेला जेसुकै पनि हुन सक्ने अवस्था देखिन्छ। त्यहाँ अब यो संसद भवन पनि नजिकै भएका हिसाबले पनि त्यहाँ केही युवाहरू छिर्न सक्ने सम्भावना पनि उत्तिकै छ। यहाँबाट नजिकै सिंहदरबार भएका हिसाबले पनि त्यहाँ पनि छिर्न सक्ने सम्भावना उत्तिकै छ। त्यसले गर्दाखेरि यहाँको अवस्था हेर्दाखेरि अब यहाँले यति अनियन्त्रित बनाउने युवाहरूको त्यो आक्रोश छ, त्यो भिड छ। जेनजी पुस्ता 13 देखि 27 वर्ष उमेर समूहको पुस्ताहरू छन्, उनीमा त्यो आक्रोश चाहिँ छताछुल्लो पोखिएको छ। केही युवाहरूबाट त्यो हुन सक्ने सम्भावना पनि जिउँदो छ, बरकरार छ।
जुन युवाहरूले अहिले जोस जाँगर र एउटा ऊर्जासहित आन्दोलनमा सरिक भएका छन्, उनीहरूको जुन एउटा जोस छ त्यो अब नकारात्मकतिर चाहिँ नमोडियोस् भन्ने हाम्रो पनि कामना छ। र जसरी उनीहरूले यो आन्दोलन अहिले त्यहाँ आन्दोलनमा सरिक भएका आन्दोलनकारीहरू केही घाइते भएको अवस्था छ भन्ने पनि हामीले जानकारी पाएका छौँ। के छ त्यहाँको लाठीचार्ज, प्रहरीले लाठीचार्ज गरेको भन्ने कुरा पनि छ, के छ अहिले त्यहाँको घाइतेहरू, कोही घाइतेहरू हुनुभएको छ अथवा के छ त्यहाँको अवस्था?
केही ठ्याक्कै आधिकारिक रूपमा यति नै घाइते भएको भन्ने हामीले भनौँ न पुष्ट जानकारी नभए पनि एम्बुलेन्स भर्खरै हाम्रो अगाडिबाट गएको थियो भने केही घाइते हुन सक्ने सम्भावना देखिन्छ। र अगाडिको जुन ब्यारेड बनाइएको थियो त्यो ब्यारेडलाई तोड्न खोज्दाखेरि केही युवामाथि धरपकड लाठीचार्ज हुँदाखेरि केही युवा घाइते भएका छन्।
अहिले हामीले भर्खरै जानकारी पाएका छौँ नयाँ बानेश्वर क्षेत्रमा जुन आन्दोलन भइरहेको छ प्रहरीले गोली समेत चलाएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। के छ, गोली चलाएको हो, तपाईँले के देख्नुभयो त्यहाँको अहिलेको पछिल्लो अवस्था जानकारी गराउनुहोस् ध्रुवजी।
ठ्याक्कै हामी अहिले बिजुली बजार पुल माथिनिर छौँ। यसर्थ हामी बिच बिच भूभागमा छौँ। तथापि अगाडिको भूभागमा तपाईँहरूले चाहे त्यो जानकारी पाएपछि गोली चल्ने सम्भावना त हुनसक्छ, तर अहिले ठ्याक्कै मैले बुझेअनुसार गोली चलेको मैले थाहा पाएको छैन। मैले त्यो अवस्था छैन, त्यो हठातको अवस्था, गोली चलेको अवस्था यहाँ देखिएको छैन। म यहीँ छु, अहिले बिजुली बजार पुल अगाडि छु।
बिजुली बजार क्षेत्रमा भन्दा पनि जुन नयाँ बानेश्वरमा प्रहरीले गोली चलाएको छ र प्रदर्शनलाई तितर बितर पारेको छ र प्रहरीले गोली चलाएको भनेर अहिले नयाँ बानेश्वरको अवस्था तनावग्रस्त बनिरहेको छ। र तपाईँ अहिले बिजुली बजार क्षेत्रमा हुनुहुन्छ भने त्यसभन्दा अगाडिको भाग जुन बानेश्वर चोकको स्थान छ त्यतातिर गोली चलेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ र त्यसको बारेमा पनि तपाईँ नजर बनाइराख्नुहोला। र पछिल्लो अवस्था अब यो आन्दोलन कति बजेसम्म जान्छ र के छ, उनीहरू तितर बितर भइसकेका हुन् या उनीहरू अझै एकताबद्ध भएर अगाडि बढ्ने तयारी गरिरहेका छन्, के देख्नु भइरहेछ तपाईँले?
यहाँ तितर बितरको अवस्था छैन, अझै बढ्ने क्रम जारी छ र यो कहाँसम्म पुग्छ, कति बजेसम्म रहन्छ, अब यसको भनौँ न प्रक्रिया र यो अगाडि कसरी बढ्छ भन्ने यकिनन भन्नै सक्ने अवस्थै छैन। युवाहरू थपिरहेका छन्, जुलुसहरू आइरहेको छ, नाराबाजीहरू भइरहेका छन्, बाइक र्यालीहरू पनि भइरहेका छन्। जे होस् यहाँनिर चाहिँ घट्ने भन्दा बढ्ने सङ्ख्या नै छ।
जुन अहिले आन्दोलनमा सरिक भएका युवाहरू छन्, यहाँ कुनै पनि पार्टीका भातृ सङ्गठनहरूलाई उनीहरूले निषेध गरेको अवस्था पनि थियो र अहिले त्यहाँनिर घुसपैठ हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले, के छ?
अब चाहिँ घुसपेट हुन सक्ने सम्भावना प्रबल छ, किनकि बिहानैदेखि चलिरहेको छ, आइरहेको छ। तर अबको यो उत्कर्षमा पुग्ने सन्दर्भमा यसलाई तितर बितर बनाउनको लागि केही त्यो घुसपेट हुन सक्ने आकलन पनि गर्न सकिन्छ, त्यो पनि बरकरार छ।
जुन हरेक आन्दोलनमा यस्ता घुसपैठकै कारण आन्दोलन तितरबितर हुने र आन्दोलन तुहिनेसम्मका घटनाहरू पनि हामीले विगतमा देखेका छौँ र त्यस्तै बनाइन सक्छ भन्ने के आकलन गर्न सकिन्छ त्यसलाई?
त्यो आकलन पनि भनौँ न जिउँदो छ। किन भन्नुहुन्छ भने त्यो सम्भावना पनि जिउँदो छ, किनकि यहाँ युवाहरू छन्, विशेष गरेर जेनजी पुस्ताका युवाहरू छन्। त्यो युवामा मासमा घुसेर बिचमा अन्य कुनै घुसपेट हुन सक्ने सम्भावना बरकरार छ। त्यस्तो हुन सक्ने सम्भावना अत्यन्तै प्रबल सम्भावना म देख्छु, किनकि यो भिड आइरहेको छ, थपिरहेको छ। यसमा कसैले पनि मैले अघि नै भने जे पनि जुन कुनै पनि परिस्थिति सिर्जना हुन सक्ने प्रबल सम्भावना छ।
जुन एउटा आन्दोलनको एउटा मोडालिटी हुन्छ, जुन आन्दोलनमा प्रहरीले बल प्रयोग गर्ने एउटा स्टेप हुन्छ, पहिलो अवस्थामा प्रहरीले सूचना जारी गर्ने, माइकिङ गर्ने र त्यसपछि भएन भनेदेखि त्यसपछि पानीको के अरे लाठीचार्ज गर्ने, त्यसपछि पानीको फोहोरा प्रयोग गर्ने, त्यसपछि असुल ग्यास प्रयोग गर्ने एउटा स्टेप छ। सिधै के प्रहरी गोली चलाउने अवस्थामा पुगेको हो? तपाईँ के यो आन्दोलनलाई कसरी लिनुभएको छ? प्रहरीले सिधै किन यसरी गोली चलाइराखेको छ? यो स्टेपहरू नै पार नगरिकन प्रहरी किन यति धेरै यो आन्दोलनसँग किन यति धेरै आँतिएको हो? यो सत्ता किन यसरी तर्सिएको हो? यसलाई के आकलन गर्न सकिन्छ?
अब तपाईँले भने जस्तै यहाँनिर विशेष गरेर अगाडि बढ्दै गर्दाखेरि केही युवाहरू, केही उच्छृङ्खल युवाहरू विशेष गरेर संसद भवन छिर्दै गर्दा फेरि प्रहरीले चलाएको हुन सक्ने सम्भावना देखिन्छ। तर पनि उनीहरूले पक्रिएर त्यसलाई लाठीचार्ज गर्ने वा त्यसलाई भनौँ न एक नियन्त्रणमा लिन सक्ने अवस्था पनि थियो। तर प्रहरीले यसरी गोली नै चलाउनु पर्ने अवस्था चाहिँ छैन। सम्भवतः यहाँ युवाहरूमा आक्रोश छ, तर उच्छृङ्खल चाहिँ छैनन्। युवाहरू एकदम संयमित छन्, आन्दोलन गरिरहेका छन्, उनीहरूले आवाजहरू उठाइरहेका छन्, तर उच्छृङ्खल हरकतहरू गरिरहेको चाहिँ देखिँदैन। प्रहरीले गोली नै चलाउनु पर्ने त्यस्तो अवस्था चाहिँ म देख्दिनँ यहाँको अवस्था हेर्दाखेरि।
ध्रुवजी, तपाईँ त्यहाँको अवस्थाबारे नजर बनाइरहनुहोला, हामी तपाईँसँग पुनः जोडिनेछौँ।
हवस्, हुन्छ, thank you so much.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता ध्रुवजङ थापा, बानेश्वरको बिजुली बजारबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराइरहनु भएको थियो र हामीलाई यहाँ पछिल्लो घटनाक्रमहरू हामी अपडेट गराइरहेका छौँ। र यतिखेर नयाँ बानेश्वर क्षेत्रमा आगजनी भएको छ। हामीले दृश्यमा देख्न सक्छौँ संसद भवन अगाडि आगलागी भएको छ र युवाहरूले ढुङ्गा मुढा प्रहार गरिरहेका छन्। हामीले दृश्यमा पनि देख्न सकिन्छ जुन आक्रोश युवाहरूमाथि थियो र प्रहरीहरूले असुल ग्यास का सेलहरू हानेको हामीले देखिरहेका छौँ र पानीका फोहोराहरू पनि प्रयोग गरिरहेको छ। असुल ग्यासले जुन संसद भवन अगाडिको भिडलाई तितर बितर पार्न खोजिरहेको छ, हामीले दृश्यमा देखिरहेका छौँ। यतिखेर बानेश्वरको संसद भवन अगाडिको क्षेत्र रणमैदानमा परिणत भएको छ। जुन आन्दोलन प्रहरीहरूका जुन पानीका फोहोरा उनीहरूले प्रहरीले प्रयोग गरिरहेको छ। असुल ग्यास व्याप्त रूपमा असुल ग्यासका दर्जनौं सेलहरू प्रयोग गरिरहेको छ। संसद भवन अगाडिको बारहरू तोडिएको छ। जुन यो हामीले देखिरहेको दृश्य नयाँ बानेश्वर स्थित संसद भवनको हो, जहाँ युवाहरू अगाडि बढिरहेका छन्। उनीहरूले प्रहरीहरूमाथि प्रहार गरिरहेका छन् भने प्रहरीले उनीहरूलाई तितर बितर पार्नको लागि पानीको फोहोरा र लाठीचार्ज असुल ग्याससम्म प्रयोग गरिरहेका छन् भने गोली समेत चलाउन बाध्य भएको छ प्रहरी। हामीले दृश्यमा देख्न सक्छौँ र गोली चल्दाखेरि केही घाइते भएको भनेर हामीले जानकारी पनि पाएका छौँ। जुन युवाहरूको आन्दोलन जुन पहिलो दिन नै सरकार यतिसम्म कायर भयो कि जसले गोलीसम्म चलाउने अवस्थामा पुग्यो। जुन एउटा युवाहरूको आक्रोश थियो, जुन यो देशमा भ्रष्टाचार व्याप्त भएको थियो, त्यसको यो एउटा उनीहरूले आगो उकलिरहेका छन्। जुन सामाजिक सञ्जाल मार्फत उनीहरूले आगो उकल्दै आएका थिए भने अहिले सडकमै ओर्लिएको छ यो पुस्ता, जसले यो देशको भोलिको भविष्य निर्धारण गर्नेछ। जुन हामीले दृश्यमा देखिरहेका छौँ, उनीहरू नेपालको झन्डासहित विभिन्न नारा लेखिएका प्लेकार्डहरू बोकेर बानेश्वर भवनतर्फ अगाडि बढेको अवस्था छ, हामीले देखिरहेका छौँ। संसद भवनभित्र छिर्न खोजेको अवस्था छ र बानेश्वरमा उनीहरूले आगलागी पनि गराएका छन् र संसद भवनको गेटमा हामीले देख्न सक्छौँ उनीहरूलाई र विभिन्न ठाउँमा उनीहरू आफ्नो आन्दोलनहरूलाई सशक्त बनाइरहेका छन्, हामीले दृश्यमा देख्न सक्छौँ। र यो हामीले बबर महलको दृश्य देखाइरहेका छौँ। यो अहिलेको ताजा दृश्य बबर महलको हो, जुन दृश्य हामीले माइती घर अगाडिबाट यहाँ प्रहरीहरू जुन घरको छतमा सम्म चढेको भनेर उनीहरूले इङ्गित गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। र यो युवाहरूको आन्दोलनलाई चैत 15 को तिनकुने घटना नबनाइयोस्, हामी सरकारसँग आग्रह पनि गर्न चाहन्छौँ। जुन युवाहरूले अहिले आन्दोलनको एउटा आँधी बेरी ल्याएका छन् त्यसलाई सरकारले दमन गरेर तिनकुने, दोस्रो तिनकुने घटना बनाउन खोजेको हामीले देख्न सकिन्छ। त्यस्तो बनाउने चेष्टा सरकारले कुनै पनि अवस्थामा नसोचोस् र त्यो कदम नचालोस् सरकारले। जुन दुई तिहाईको सरकार भनेर हामीले अहिले सरकार यो देश चलाइरहेका छन्, सत्ता चलाइरहेका छन्, उनीहरूले देखाएको यो जुन एक खालको दम्ब छ, उनीहरूले जुन एउटा सत्तामा हालीमुहाली छ, उनीहरूका आसेपासेलाई जसरी पोसिरहेका छन्, जुन एउटा यो देशमा कुनै ठाउँमा भनसुन बिना केही पनि काम नहुने अवस्था छ, सरकारी संयन्त्रहरू त्यस्तै सुस्त छन्, भ्रष्टाचार नहुने कुनै क्षेत्र छैनन्, हरेक क्षेत्रमा भ्रष्टाचार व्याप्त छ। यसैको विरोधमा युवाहरू यतिखेर सडकमा ओर्लिएका छन्। जुन सञ्जाल पछिल्लो समय सरकारले जसरी सञ्जालमाथि प्रतिबन्ध लगायो, सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध पनि यो सशक्त आवाज उठाएका छन्। यो आज सञ्जालबाट सडकसम्म ओर्लिँदा यसले ठुलै बृहत रूप लिएको छ। हामीले जुन बानेश्वर र बिजुली बजार र बबरमहलको दृश्य देखायौँ, जहाँ प्रदर्शनकारीहरूले संसद भवनभित्र छिर्न खोजेका छन्, उनीहरूले आफ्नो तागत देखाउन खोजिरहेका छन्। उनीहरू जुन युवाको एउटा जोस छ, यो एउटा रचनात्मक बन्नुपर्ने थियो र यसरी नकारात्मकतिर अगाडि बढ्नु हुँदैन भन्ने हाम्रो पनि बुझाइ हो। जुन प्रदर्शनकारीहरूले आफ्नो अधिकारको लागि जसरी अघिल्लो पुस्ताले एउटा प्रजातन्त्रको लागि, गणतन्त्रको लागि लडिरहँदाखेरि आज फेरि त्यही पछिल्लो पुस्ता पनि आफूले बोल्न पाउनुपर्छ, आफूले लेख्न पाउनुपर्छ र आफूले एउटा अभिव्यक्ति गर्ने सञ्जाल खुल्ला गर्नुपर्छ भन्ने एउटा नारा लिएर उनीहरू सडकमा ओर्लिएका छन्। जुन अवस्था अहिले बनेको छ नयाँ बानेश्वरको, जुन क्षेत्रमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ, प्रहरीले गोली समेत चलाएको छ। जुन गोली चलाउने अवस्थासम्म सरकार पुग्नुपर्ने जुन एउटा सुरक्षा मापदण्ड छ, सुरक्षा थ्रेटहरू कसरी आउँछन् र ती स्टेप बाई स्टेप त्यसलाई पालना गर्दै जानुपर्ने अवस्थामा प्रहरी सिधै गोली चलाउने अवस्थासम्म पुगेको छ भनेर हामीले जानकारी पाएका छौँ। यसमा काठमाडौँ जिल्ला प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। जुन कर्फ्यू आदेश जारी गरिसकेको क्षेत्रमै अहिले युवाहरूले आन्दोलन गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। यो आन्दोलनलाई निरन्तरता दिनको लागि यो काठमाडौँ राजधानी केन्द्रित मात्रै नभइकन देश केन्द्रित आन्दोलन बनाइरहेका छन्। देशका विभिन्न सहर पोखरा, काठमाडौँ, चितवन, दाङ, विराटनगर लगायतका दर्जनौँ सहरहरूमा उनीहरूले प्रदर्शन गरेका छन्। जुन प्रदर्शनका तस्बिरहरू, जुन प्रदर्शनका भिडियोहरू आइरहेका छन् सामाजिक सञ्जालमा, ती भिडियो आजका जुन जेनजी ग्रुपले गरेको आन्दोलन आज सामाजिक सञ्जालमय भएको छ। आज देशमा यो खालको अवस्था आइपुग्नुको पछाडि जो जो सत्तामा यति बेरसम्म सत्ताको चास्नी मारेर बसिरहेका थिए उनीहरूकै कारणले आजको यो अवस्था आएको हो। जुन अवस्थामा अहिलेका युवाहरू छन् उनीहरूलाई भोलिको चिन्ता छ। आज जसरी उनीहरू सडकमा ओर्लिनु परेको अवस्था यस्तै यस्तै कारणले आएको हो, जुन भ्रष्टाचार, बेथिति र विसङ्गतिका विरुद्ध लड्नको लागि युवाहरू एकजुट भएको अवस्था छ। जुन एउटा उमेर समूहका युवाहरू अहिले सडकमा ओर्लिएका छन् उनीहरूले यो आन्दोलनलाई 2084 को निर्वाचनसम्म लाने भनेर घोषणा गरेका छन्। जुन माइतीघर मण्डलबाट सुरु भएको आन्दोलन यतिखेर बानेश्वरमा एउटा रणमैदानको अवस्था बनेको छ। जुन नेपो बेबी आन्दोलन कसरी कहाँबाट सुरु भयो, यसको प्रभावकारिता के हो भन्ने पनि एउटा चासो छ। नेपो बेबी आन्दोलन सामाजिक सञ्जाल विशेष गरी टिकटक सहितका सामाजिक सञ्जालबाट सुरु भएको हो। यो आन्दोलनले नेताहरूका सन्तानले भ्रष्टाचार आर्जित सम्पत्तिमा गरेको विलासितालाई उजागर गर्दै युवाहरूमाझ व्यापक चर्चा पायो। यो आन्दोलनले सामाजिक सञ्जालको प्रतिबन्धदेखि भ्रष्टाचारको आक्रोशलाई सडकसम्मै पुर्याएको छ, जुन अहिले बानेश्वरका सडकहरूमा पोखिरहेको छ। प्रभावकारिताको कुरा गर्दा यो आन्दोलनले युवाहरूलाई एकजुट बनाएर भ्रष्टाचार र असमानताको मुद्दालाई रचनात्मक तरिकाले उठाउन सफल भएको छ, जसलाई दमन गर्नको लागि सरकार हात धोएर लागेको छ। पूर्व प्रधानमन्त्रीहरू र प्रधानमन्त्रीहरूका सन्तानहरू जस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले समर्थन जनाएका छन्।
यो आन्दोलनलाई उनले जसरी राजावादी आन्दोलनमा यस अगाडि होमिएका दुर्गा प्रसाईले समेत उनीहरूलाई समर्थन जनाएका थिए भने उनलाई आन्दोलनमा आउन निषेध गरेका थिए ती युवाहरूले। जेनजी पुस्ताको आन्दोलनले नेपालमा भ्रष्टाचार, वंशवाद र असमानता विरुद्ध नयाँ पुस्ताको यो जिहाद छेड्ने आन्दोलन निरन्तर हुने भनेर उनीहरूले बताइरहेका छन्। जुन बानेश्वर क्षेत्रलाई यतिखेर रणमैदान बनाइएको छ, सरकारले जुन सुरक्षाको र यो आन्दोलनको आकलन गर्न नसक्दा यसअघि चैत 15 गते पनि तिनकुनेमा यस्तै खालको घटना हुन पुग्यो, जुन एउटा दुर्भाग्य पनि थियो। प्रहरी र एउटा सुरक्षा निकायले जुन आन्दोलन हुँदैछ त्यो आन्दोलन कति भोल्युमको हुनेछ, कति सङ्ख्यामा मानिसहरू उपस्थित हुनेछन्, यसले असर कहाँ कहाँ पुर्याउँछ, हामीले कुन कुन क्षेत्रमा चाहिँ हामीले संयमता अपनाउनुपर्छ भन्ने कुरा सुरक्षाको भरपुर आकलन नगरेको जस्तो देखिन्छ। उनीहरूले सुरक्षाको यदि आकलन गरेका हुन्थे भनेदेखि जसरी अहिले जुन जेनजी पुस्ताका युवाहरू बानेश्वरको निषेधित क्षेत्र ब्यारिकेड तोडेर अगाडि संसद भवनसम्म पुग्ने अवस्था हुँदैन थियो, जुन सुरक्षा निकायको यो गम्भीर लापरवाही पनि हो। जुन गम्भीर लापरवाही गरिरहेको सुरक्षा निकायमाथि पनि हामीले प्रश्न उठाउनु पर्ने हुन्छ। एउटा युवा पुस्ताले शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि जसरी बल प्रयोग गरिएको छ, गोलीसम्म चलाउने अवस्थामा प्रहरी पुगेको छ, यो निकै दर्दनाक अवस्था हो। र यो अवस्थाले आगामी दिनमा यो सरकार कसरी अगाडि बढ्छ, जेनजी पुस्ताका मागलाई सरकारले कसरी सम्बोधन गर्छ र उनीहरूको यो आन्दोलनलाई मत्थर कसरी पार्छ, यो सरकारको जिम्मेवार विषय हो, जुन विषयमा सरकारले नजरअन्दाज नगरोस्। जुन यो अहिलेको एउटा जेनजी पुस्ताको आन्दोलनले एउटा आगो झोसेको छ, यो डढेलोको रूपमा नलिँदै यसलाई सरकारले समाधान गर्ने बाटोतिर अग्रसर हुनुपर्ने देखिन्छ। र हामी यो अहिलेका दृश्यहरू जुन आजको जेनजी ग्रुपले गरेका घटनाहरू र त्यहाँ उनीहरूले गरेका आन्दोलन हामीले प्रत्यक्ष रूपमा तपाईँहरूमाझ, आदरणीय दर्शकहरूमाझ हामीले देखाइरहेका छौँ र हामी यसलाई निरन्तरता दिनै रहनेछौँ। र हामी केही समयपछि फेरि यही बानेश्वरको अवस्था र देशैभरिको जेनजी ग्रुपहरूको अवस्था र उनीहरूले आन्दोलन गरिरहेको ठाउँको र पछिल्लो अपडेट लिएर फेरि पुनः उपस्थित हुनेछौँ। अहिलेलाई नमस्कार।
भ्रष्टाचार विरुद्ध खबरदारी, नेपो बेबी अभियान मार्फत नेतृत्वको भण्डाफोर, सामाजिक सञ्जालको प्रतिबन्ध, अभिव्यक्ति स्वतन्त्रताको खोजी। पहिलो पटक जेनजी पुस्ता सडक सङ्घर्षमा।